म चाहिँ अहिले भेरी पुल, त्यो ब्याक साइडको भेरी माथिबाट बगेर आइरहेछ। टक्क दायाँ बायाँ दुईतिर पहाड, बिचमा टक्क काटेर चाहिँ यस्तो दामी बाटो बनाएको, सुइँ लाएर। अब यहाँबाट मेरो यात्रा जाजरकोटको लागि सुरु भयो। उता उता गएपछि बाटो कस्तो छ थाहा छैन होइन, तर यता साइडतिर चाहिँ बाटो काइता छ। यो चाहिँ बोटेचौर बजार है। अबको मेरो यात्रा भनेको भेरीको किनारै किनार हुन्छ। यो चाहिँ सल्यान जिल्लाको सल्ली बजार रे। भाइ, जाजरकोट जाने बाटो यही हो? बाटो सबै यस्तै हो। यहाँ त दामी फाँट रहेछ नि त गाइज, खतरा फाँट रहेछ यो। अब जाजरकोट पुग्ने चाहिँ कुन बेला रहेछ त? म जाने चाहिँ जिल्लै छेउ छैन। फेरि के खोला आयो यार, यो के खोलाको पुल हो? पुल चाहिँ दामी रहेछ यार। भेरीको किनारै किनार हिँड्न पर्यो, चिया खानु पर्यो भनेको चिया खाने पसल खासै कहीँ भेटेकै छैन। यता टुकटुकै मेल रहेछ है, पुक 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 गर्ने मेल। जाजरकोट जिल्ला लागिसकेछ, कुन बेला लाग्ला आलो अत्तो पत्तो छैन। उज्यालो हुने बेला चाहिँ चिया पसल खोज्दै हिँडेको मैले, अहिलेसम्म भेट्दिनँ त। भ्लगर लाइफ नै कहाँ सहिलो छ र साथी हो? ए जहाँ गयो त्यहीँ यसरी साथी बनाएर ग्रुप बनाएर हिँड्नुपर्छ। हैट हाल्यो त राति राति भए पनि। ल हेर्नुहोस् गाइज, जाजरकोटको खलङ्गा बजार माथि डाँडामा दामी देखेछ। हेलो हेलो, नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। अबको मेरो यो भिडियो चाहिँ सुर्खेत बजार, सुर्खेत जिल्लाको वीरेन्द्रनगर अथवा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरदेखि सुरु हुन्छ र त्यो भिडियोको अन्त्य चाहिँ जाजरकोटको सदरमुकाम खलङ्गा सम्भवतः है। अब सकेसम्म पुग्ने कोसिस गर्छु। यहाँबाट झन्डै 5 घन्टा जति देखायो होइन, 4 घन्टा कति देखायो, 4.25 घन्टा देखायो। 4.25 घन्टा देखाउँदाखेरि लगभग म बेलुका 8 बजीसम्म त्यहाँ पुग्ने भयो भने, 8 बजीसम्म बाइक राइड गरेर भयो भने त्यो ठाउँमा पुग्छु। आजको बसाइ सम्भवतः जाजरकोटको खलङ्गा। भिडियो हेर्दै गर्नुहोला। त्योभन्दा अगाडिका एपिसोडहरू, रारा टुरका अगाडिका एपिसोड हेर्नु भएको छैन भने पनि हेर्नुहोला है त हजुर। म चाहिँ अहिले भेरी पुल, त्यो ब्याक साइडको भेरी माथिबाट बगेर आइरहेछ। अहिले त म एक्लै थिएँ, अहिले चाहिँ एक दुईजना आएछन्, नत्र म त यहाँ बिचमा अहिले बाइक रोक्दिनँ रहेछ क्या हो भनेर भन्ठानेको होइन। त्यहाँदेखि यहाँसम्म खासै त्यति लामो त छैन पुल होइन, तर पनि जो पुल चाहिँ राम्रै छ। यहाँ आएको मान्छेले यहाँ आइसकेपछि एक लट फोटो चाहिँ हानेरै जान्छन् होइन। अब म पनि एउटा दुइटा फोटो त हान्नै पऱ्यो होइन, इज्जत त राख्न पऱ्यो, एउटा फोटोसोटो हानिन्छ अनि हिँडिन्छ। सुर्खेतदेखि छिन्चुसम्मको बाटो चाहिँ अलरेडी म योभन्दा अगाडि पनि हिँडिसकेको छु। मेरो आजभन्दा 6-7 महिना अगाडितिर होला हौ, एउटा कर्णाली यात्राको भिडियो छ, त्यसमा हेर्नु होला। त्यो भिडियोमा पनि म सुर्खेतकोदेखि छिन्चुसम्मको चाहिँ यही रुटै निक्ल्यो हो। छिन्चुबाट उता लागेपछि चाहिँ मेरो लागि त्यो नयाँ रुट हुन्छ। नयाँ रुट भन्दा नि योभन्दा अगाडिको भिडियोमा एउटा कुबिन्डे दहबाट आउने बेला म त्यो बाटो हुँदै आएको थिएँ आउन चाहिँ, त्यो भिडियो चाहिँ हेर्दै गर्नु होला। यो एरिया चाहिँ मलाई पहिला पनि नेपालको के अरे सुर्खेत आउँदा खुब मन परेको थियो होइन, अहिले पनि मलाई खुब मन परेको क्या। टक्क दायाँ बायाँ दुईतिर पहाड, बिचमा टक्क काटेर चाहिँ यस्तो दामी बाटो बनाएको, अनि सँगसँगै दायाँ बायाँ मस्त आनन्दको रुख होइन, बिचमा रोड क्या मजाको दामी देखिएछ क्या। अनि अझ यहाँबाट यो भ्यू हेर्न कस्तो दामी छ। रोड पनि यता त अझै सिधा छ, सुइँ लाएर। भ्यू भने यस्तो हुनुपर्छ क्या। ल यो चाहिँ छिन्चु बजार है। यहाँबाट यता दाहिने लाएर गयो भने छिन्चु हुँदै कोहलपुर, नेपालगञ्ज हुँदै कोहलपुरबाट सिधै काठमाडौँ जान्छ। म चाहिँ यहाँबाट लेफ्ट लाएर यहाँबाट अब यो चाहिँ मतेपाडी लोकमार्ग हो।
तर मध्यपहाडी लोकमार्ग अझै यो दैलेखबाट सिधै जोडिया छ, जोडिन्छ होइन। तर त्यो बाटो चाहिँ अलिकति अप्ठ्यारो जस्तो भएको भएर चाहिँ र त्यो बाटो म आफै कन्फर्म नभएको भएर चाहिँ म सुर्खेत झरेर यताबाट आएको हुन्छ होइन। अब यहाँबाट मेरो यात्रा जाजरकोटको लागि सुरु भयो। जाजरकोट पनि पहाडी जिल्ला हो, बाटो कस्तो छ थाहा छैन। यो बाटो मेरो फर्स्ट टाइम राइड हुँदैछ। उयो अस्ति आउँदाखेरि कुबिने दहबाट आउँदाखेरि अलिकति राइड भएको त्यति हो, त्योभन्दा बाहेक फर्स्ट टाइम चाहिँ जाजरकोट हुँदै रुकुमसम्मको लागि फर्स्ट टाइम राइड हुन्छ। भिडियो हेर्दै गर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है त हजुर। उता उता गएपछि बाटो कस्तो छ थाहा छैन होइन, तर यता साइडतिर चाहिँ बाटो काइता छ। अब यो कुन जिल्ला पऱ्यो, सुर्खेत जिल्ला पऱ्यो कि जाजरकोट पऱ्यो मलाई थाहा छैन त्यो चाहिँ। अब बोर्ड सोर्डै हेर्नुपर्छ होइन। सुर्खेत जिल्ला रहेछ, सुर्खेतै जिल्ला रहेछ रहन चाहिँ। यता त बाटो काइता छ। यो चाहिँ बोटेचौर बजार है। अस्ति गएको बेला अलि सानो के अरे अलि अँध्यारो थियो र त्यति राम्रो चाहिँ हेरेको थिइनँ होइन। बजार ठुलो छ तर यार, माथि चाहिँ कहाँ जाने रहेछ कुनि। तर यो बजारको छेउमा यतातिर चाहिँ किन यस्तो भएर चाहिँ हो, बाटो खत्तम बनाएर चाहिँ फेरि बजारकै छेउमा। त्यो बजारबाट उता गएको बाटो चाहिँ उता माथि माथि हुँदै गयो कि जस्तो। अबको मेरो यात्रा भनेको भेरीको किनारै किनार हुन्छ। यी देब्रे दाहिने देब्रे, देब्रेपट्टि साइडमा भेरी बगिरह, बिचमा सडक छ, त्यो पनि सानो सानो, धेरै ठुलो होइन। माथिपट्टि हेर्नुहुन्छ भने चट्टानै चट्टानसहितको पहाड छ। हो, यस्तो यात्रामा केएसके भ्लगले ड्राइभ गरेर अहिले चाहिँ बाइक स्लो गर्यो, नत्र भने बाइक 80-90 अथवा 60-70-80 हाराहारीमा दौडाउँछ। यसरी यात्रा चलिरह हेर्नुहोस् हजुर है। अब कुरो त्यही हो, भेरी कहाँसम्म मैले भेरीलाई नाप्दै हिँड्नुपर्ने थाहा छैन। गाइज, उता सुर्खेत अथवा छिन्चु अथवा नेपालगञ्ज त्यतातिरबाट आउँछ नि, त्यताबाट आउँदाखेरि सल्यानको कुबिन्डे दह जाने बाटो चाहिँ यहाँबाट हो। यहाँबाट सल्ली बजार भने चाहिँ अगाडि रहेछ, सल्यान खलङ्गा जान्छ यताबाट। यो बाटो चाहिँ लास्ट लास्ट अप्ठ्यारो छ, तर यो बाटो नआउनुहोस् है। इनकेस आयो भने नेपालगञ्जबाट आउने मान्छे त सिधै दाङ तुलसीपुर हुँदै आएन हुन्छ। यताको बाटो चाहिँ अलिक धेरै नै ऊ छ क्या, धेरै त छैन, 15 किलोमिटर जति होला। 15 किलोमिटर जति ठाडो उकालो, ठाडो ओह्रालो उकालो, अनि त्यो गेग्रिन क्या मसिन मसिन गेग्रिन लास्टै छ। म योभन्दा अगाडिको एउटा भिडियो हेर्नु होला मेरो होइन, त्यही रारा टुरकै, त्यसमा चाहिँ म सल्यानको कुबिन्डे दह हुँदै सुर्खेत निक्लेको थिएँ क्या। यो चाहिँ सल्यान जिल्लाको सल्ली बजार रे। बजार त राम्रै रहेछ हौ, परदेखि उरसम्म जे भने राजमार्गको बजार हो, राम्रो त हुनै पर्यो यतिको त, नत्र त गाह्रो छ। ओहो, दुईवटा बाटो आयो क्या हो। यता रहेछ जाजरकोट चाहिँ। म चाहिँ अहिले बसिरहेको चाहिँ यो सल्यान जिल्ला रहेछ क्या। म चाहिँ सुर्खेत जिल्लाबाट सिधै के अरे जाजरकोट निक्लिन्छ भनेर भनेको होइन रहेछ। पहिले सुरुमा सल्यान जिल्ला आउँदो रहेछ, अनि त्यसपछि चाहिँ जाजरकोट जाँदो रहेछ। कुरो त्यसरी रहेछ नि त। म अहिले बसिरहेको चाहिँ सल्यान जिल्ला रहेछ यो चाहिँ। भाइ, जाजरकोट जाने बाटो यही हो?
यो यो भेरी यो पुल तर्नु सिधै गयो यो पछि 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 पछि।
बाटो सबै यस्तै हो? पछि पछि कति किलोमिटर छ यहाँबाट?
म त कति त्यो अगाडि कति लेखाएको थियो
लगभग कति लाग्छ टाइम चाहिँ?
टाइम बाइकमा तपाईँ 1.5 घन्टा 2 घन्टा।
1.5-2 घन्टै लाग्छ। ए हस् हस्, ल धन्यवाद। खासमा मलाई गोगल आन्टीले चाहिँ उता रुकुमको बाटोबाट घुमाएर ल्याइरहेको रहेछन् क्या यहाँ। मैले गोगल आन्टीलाई हेरेर आएको थिएँ, गोगल आन्टीले हेर्दा चाहिँ उताको बाटो घुमाएर रहेछ। अनि यहाँ फेरि यहाँ सल्यानको त्यो ठाउँबाट हेर्दाखेरि चाहिँ यहाँबाट जाजरकोट यसरी भनेर देखाएको छ, जाजरकोट र चौरझारी भनेर। म त जाजरकोट जाने मान्छे, अहिले म किन चौरझारी जानु होइन। ल भेरी नदी पुल, भेरी नदी पुल तरेर टक्क गइसकेपछि चाहिँ यहाँ त दामी फाँट रहेछ नि त गाइज, खतरा फाँट रहेछ यो। जाजरकोट जिल्ला लगाइसकेपछि है, भेरी कटिसकेपछि यस्तो दामी सबतिर अहिले के तोरी सोरी के छर्या होला है, दामी देखेर छ। ले दिल खुस हो गए मेरा, दिल खुस हो गए। बाटो त आइटमको रहेछ हौ। म त त्यो भेरी तरेसी चाहिँ जाजरकोट जिल्ला लाग्यो भनेको त होइन रहेछ, भेरी तरेसी चाहिँ सुर्खेत जिल्ला लागेको रहेछ। अब जाजरकोट त आइपुगेकै रहन्छ नि म अझै। अब जाजरकोट पुग्ने चाहिँ कुन बेला रहेछ त म जाने चाहिँ जिल्लै छो छैन, सदरमुकाम पुग्ने कहिले हो कहिले हो। फेरि के खोला आयो यार यो, के खोलाको पुल हो? पुल चाहिँ दामी रहेछ यार। भेरीको किनारै किनार हिँड्न पर्यो, चिया खानु पर्यो भनेको चिया खाने पसल खासै कहीँ भेटेकै छैन हो। यतातिर त बजार सजा नै हुँदो रहेछ हौ, दुई चारवटा झुप्रा झाप्री भएको घरहरू हुन्थ्यो नि त, त्यस्तो पनि खासै चिया बनाउने जस्तो त्यस्तो कहीँ पनि देखिन्न। खै मैले नदेखाएको हो कि नभएकै हो, कुरो बुझेन हो। यता टुकटुकै मेल रहेछ है, पुक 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 गर्ने मेल यतातिर चाहिँ रहेछ। बत्ती त छ जस्तो त, बत्ती भयो नि किन कि बत्ती नभएर हो कि। जाजरकोट जिल्ला लागिसकेछ, कुन बेला लाग्ला आला अत्तो पत्तो छैन। काहीँ त्यस्तो बोर्ड सोर्ड त्यस्तो केही देखे जस्तो पनि लागेको थिएन काहीँ पनि। अहिले पो छेडा बजार कि के बजार भन्ने ठाउँ यसो हेर्दै आएको, नाम हेर्दै आएको त छेडा बजार जाजरकोट लेखेर रहेछ बा। म त जाजरकोट जिल्लै छो छैन क्या भने छेडागाड पुल रे। पुल चाहिँ दामी दामी बनायो यार, तर खतरा खतरा बनाइदियो होला। उज्यालो हुने बेला चाहिँ चिया पसल खोज्दै हिँडेको मैले, अहिलेसम्म भेट्दिनँ त। खोजेको ठाउँमा नि भने सोधेको ठाउँमा चिया पसलै छैन, बन्दैन बन्दैन भन्छन्। के हो के हो यार, यही रुटमा मात्रै होला हौ त्यस्तो हो। बजार पनि खासै त्यति धेरै चाहिँ रहन्छ क्या यो रुटमा चाहिँ फेरि। भन्नाले अन्त चाहिँ सदरमुकाम जाने भनेको त राम्रै रुट हो नि त। त्यो रुटमा अन्त चाहिँ मजाले अलिअलि अलिअलि हुने बित्तिकै मस्त चिया पसलहरू यताउति हुन्थ्यो। तर यो रुटमा त के रहन्छ यार, पुरै लगभग 8-9 किलोमिटर पछि मात्रै सानसानो बजार आउने, त्यो पनि बजार त होइन घर क्या, घरहरू मात्रै, चिया पसलहरू केही पनि नपाउने क्या, गाह्रो रहेछ हजुर। राइड गर्नलाई कहाँ सहिलो छ र छन् त। बल्ल बल्ल चिया पसल भेटेको, त्यही पनि दुध चिया पाइएन, कालो चिया पाइयो। कालो चिया चाहिँ खाइयो। अनि कालो चिया खाएसँगै एउटा खलङ्गा, जाजरकोटको खलङ्गा जाने दाइ भेटेँ। तर त्यो दाइले खतरा हाल्दो रहेछ यार, यति राति नै घरै त्यहीँ हो रे, गुटुङटुङ अगाडि पुरै ऊ कहाँ पुग्यो पुग्यो खोइ, ब्रेक लाइट पनि देखेको छैन हौ, गुटुङटुङ हाल्दो रहेछ हौ बुढाले। अब त्यो दाइको पछि पछि लाएर जानु पऱ्यो, राति ऊ उहाँ पुगिसकेछ यार, राति राति भइसक्यो। अनि त्यही भएर पछि पछि लाएर जानु पऱ्यो भन्ने प्लान गरेर चाहिँ त्यो दाइसँग एकछिन गफ त लाउनै पऱ्यो, अब के गर्ने गाह्रो छ नि। अनि दाइलाई गफसफ लगाएपछि ल जाऊँ सँगै भन्ने कुरो भएर अब दाइ अगाडि अगाडि छन्, म पछि पछि छु। अब खलङ्गा यहाँबाट अझै 22 किलोमिटर छ अरे, हेरौँ कति बेरमा पुगिन्छ। भ्लगर लाइफ नै कहाँ सहिलो छ र साथी हो, ए जहाँ गयो त्यहीँ यसरी साथी बनाएर ग्रुप बनाएर हिँड्नुपर्छ। सोलो राइड भए पनि अब कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ, के गर्न सक्छ होइन। रातिको राइड राम्रो होइन नि त, त्यो भएको भएर मलाई ठ्याक्क साथी मिलेको काइत त सँगसँगै हामी सँगसँगै हिँड्दा दुवैजना सिङ्गल सिङ्गल। तपाईँले नि बाइक त खतरा हाल्नु हुँदो रहेछ।
लाग्दैन नि, राति राम्रो लाग्छ क्या मलाई चाहिँ। दिनमा अलि झ्याउ लाग्छ, गाडी आएको पनि थाहा हुँदैन।
दिउँसो हो भने त मोडमा गाडी आएको आएन थाहा हुँदैन होइन, अनि राति चाहिँ ठ्याक्कै थाहा हुन्छ नि त लाइटले।
त्यही भएर म ढुक्क साथ हिँड्छु क्या राति चाहिँ।
र दिउँसोको टाइममा तपाईँको स्पिड चलायो भने पनि ठ्याक्कै थाहा भइहाल्छ, थाहा नै हुँदैन।
दिउँसो त धपधपे आएको थाहै हुँदैन, कहाँनिर ठोकिन्छ भन्ने कुरो। अस्ति नेपाल त जाँदाखेरि के भन्दाखेरि खत्री बजारभन्दा पर दुईवटा बाइक यसरी आएको रहेछ, ओभरट्याक गर्नु लागेको रहेछ, मलाई कुदाइदिने थियो क्या। मेरो स्पिड धेरै कम थियो फेरि यहाँ, त्यो स्पिड एउटा पनि कम भएन। अलिकति यस्तो भित्तामा रोक्ने ठाउँ भयो, मैले रोक्ने गाडी।
ए गाइज अगाडि डाँडामा हेर्नुहोस्, झिलिमिली झिलिमिली झिलिमिली, त्यो चाहिँ जाजरकोटको खलङ्गा बजार हो अरे हाम्रो दाजुले भनेको। म दाजुको पछि पछि हिँड्दछु। तर बजार दामी देखेछ यार, रातिको समयमा त पुरै डाँडाको बजार त दामी देखिन्छ नि। अब राति राति नि खोलामा बाइक हाल्नुपर्छ भन्छन् दाजुले, पानी त ठुलो छैन रे। ए खोला भनेको यस्तो रहेछ, यो कच्ची बाटो जस्तो, अनि यहाँबाट पानी खिर्र खिर्र आएको क्या, सायद त्यही हो कि जस्तो कि के आउने बाँकी हो अझै। ए खोलाको बगर रहेछ, बगर रहेछ होइन यो,
पानी त छैन,
पानी त छैन रहेछ खासै। हैट हाल्यो त राति राति भए पनि। म भए त झुकिँदो छु यार, म एक्लै आए त यो बाटोमा झुकिँदो छु। दाजु साथी पाइछु जे होस् ठिक छ, यस्तो साथी नपाए त मलाई गाह्रो भइहाल्छ नि। ले उतारियो त। ल हेर्नुहोस् गाइज, जाजरकोटको खलङ्गा बजार माथि डाँडामा दामी देखेछ। पुरै बेलुकाको टाइममा त झिलिमिली बत्ती बल्या भएर नि होला है, कस्तो दामी देखेछ यार, मन पऱ्यो मलाई बेलुकाको टाइमको चाहिँ। अब दिउँसो कस्तो छ त थाहा छैन, भोलि बिहान घिचिक्कै एउटा दुइटा फोटो हान्नुपर्छ अनि थाहा हुन्छ। ल पल्लो छेउदेखि ओल्लो छेउसम्म दामी छ जाजरकोटको खलङ्गा। ल हेर्नुहोस्, देख्नुभयो, दिल खुस हो गया, मेरा दिल खुस हो गया। फाइनल्ली जाजरकोटको खलङ्गा बजार आइपुग्यो। अब मेरो रात्रिकालीन बसाइ यतै हुन्छ, दाजुलाई बिदा गर्नुपर्ने।
कता बस्नुहुन्छ
म बजार माथिसम्म छ है,
आठसम्म है।
म अलि माथिको बजारमा बस्छु होला। होटल लाइनहरू कता छ यता?
हजुर,
होटल लाइनहरू
होटल लाइन त यहाँदेखि जानुपर्छ माथि,
हजुर
यहीँबाट जानुपर्छ हजुर। चाहिँ माथि गएपछि
यहीँ माथिल्लो बाटोबाट
यहाँ फेरि बाटो साह्रै अप्ठ्यारो छ माथितिर,
उताबाट घुमेर आउँछ?
घुमेर फेरि यहाँ आउँदैन। यो बाटो यहाँबाट त्यहाँ अगाडिसम्म जान्छ, अनि फेरि उताबाट त्यहाँ बिचमा चाहिँ पहिरो गएको छ क्या, त्यही भएर त उता अगाडि पनि छन्,
ए यो तल्लो बाटोमा होटलहरू छ कि छैन?
अलि अगाडि चाहिँ छ।
ए हुन्छ, त्यसो भए त उतै बस्छु म नत्र।
क्यामेरा चाहिँ
ल हजुर यतैबाट जानुहुन्छ होइन?
म त अब यतै हो।
ल अब राम्रोसँग जानु होला है त। हस् दाजु ल।
दाजुले होटल देखाइदिनु भयो यता साइडमा छ भनेर, म यता आएँ। अब यो भिडियो नि दाजुलाई बिदा गरेँ, यो भिडियोलाई नि यहीँबाट बिदा गर्ने। अब यो भिडियो यहीँसम्म, यसपछिको भिडियो जाजरकोटदेखि कहाँसम्मको हुन्छ थाहा छैन, जे होस् भिडियो हेर्दै गर्नुहोला। तपाईँ हाम्रो भेट अब अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार।